मैले यो भव्य भगटे झारिसकेँ। अब यसरी यसलाई झारेर मैले चाहिँ अब यहाँ तल जम्मा पार्छु, एउटा मात्रै। ल, खाँबो गाड्नलाई खाल्टो खन्दै यहाँ गाउँघरको अर्गानिक अमिलो पेल्नका लागि यो अर्गानिक पेल्ने मेसिन कोल गाड्नको लागि यहाँ खाल्टो तयारी हुँदैछ। यसरी छुट्याउनु पर्छ, यस्तो गर्नुपर्छ यसलाई, अनि यसलाई पेल्नुपर्छ, यसरी राख्नुपर्छ। एकदमै अर्गानिक। बल्ल म पेल्नेतर्फ लाग्छु। आज मेरो दिनभरिको काम यो। भयो क्या, यो के भयो, दुई थरी भएर। ल अब उद्घाटन है।
मैले यहाँ भोगटेको चुक बनाउनको लागि भोगटेलाई निचोर्ने काम, पेल्ने काम गर्दैछु।
यो चाहिँ गाउँघरको अर्गानिक मेसिन हो, अमिलो निचर्ने।
रुखबाट भोगटे झारेर जम्मा पारेर भोगटेलाई नङ्ग्याएर मैले चाहिँ यसरी पेल्दैछु। यसरी पेलेर एक ठाउँमा रस जम्मा गरेर यसलाई आगोमा उमाल्नुपर्छ। यसलाई आगोमा पकाएर सुकाउनु पर्छ। यसरी भोगटेको रसलाई सुकाएपछि यसको रङ हल्का कालो हुँदै जान्छ र आफूले आफ्नो इच्छा अनुसारको बाक्लो पातलो हुने गरी पकाउनु पर्छ। यो एकदमै गाउँघरको अर्गानिक अमिलो बनाउने तरिका हो। हिजो आज गाउँघरमा यस्तो तरिकाले अमिलो बनाउने पनि बिरलै देख्न पाइन्छ। हिजो आज धेरै नै छोडिसकेका छन्। यो एकदम पुरानो अमिलो बनाउने तरिका हो।
र मैले नपेल भने के रे?
यहाँ मेरो आमाले पनि भोगटे पेल्दै हुनुहुन्छ। यसरी पेलेको रसलाई यसरी जम्मा गरेर यहाँ बाबाले आगो सल्काउँदै हुनुहुन्छ। आगो
ठुल्ठुलो फल थियो है, सानो भइसक्यो।
सल्किसकेको छ। अब यहाँ
उताको यता
भोगटेको रसलाई पकाउने काम हुँदैछ। यसरी पकाएर
अमिलो पनि पुग्ने हो।
यसलाई सुकाउनु पर्छ र आफ्नो इच्छा अनुसारको बाक्लो पातलो बनाउनु पर्छ।
भरे अनन्तै गर्ने
यसरी गाउँघरमा भोगटेको अमिलो चुक बनाइन्छ।
हो फेरि।
करिब करिब अन्तिम अन्तिम अवस्थामा भइसकेको छ। अब केही बेरमै अब यो निरन्तर 3-4 घन्टा पकाएपछि भोगटेको अर्गानिक चुक अमिलो तयारी हुन्छ।
ए अनि
यहाँ बाबाले एकदम मेहनत गरिराख्नु भएको छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक सेयर कमेन्ट पनि गर्नुहोला।
त्यो पछि खेती लाबेला पाउने
करिब करिब अब पाक्ने बेला भइसकेको छ चुक अमिलो।
थाहा हुँदैन, यो त गोप्यमा राख्नुपर्छ, अलिअलि त थाहा हुनुपर्ने।
बाबाले एकदम मेहनत गर्नुभएको छ, आगो निरन्तर लगाइराख्नु भएको छ। फाइनल्ली चुक तयार भयो। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु होला। धन्यवाद।